कहिले मर्छ घिउ र भात खान्छ भन्ने त्यस्तो छोरा लिएर क्यान जाने बाबु। मेरो दुःख कहने हो भने 7 रात 7 दिनसम्म जाँदैन बाबु। सन्चो भन्न भने यहीँ आउने हो।
जसै आउनु पर्यो।
छोराहरू भएर के गर्ने, कहिले मर्छ र घिउ र भात खाम्ला भन्छन्। बाख्राको दुधले हुर्काएको नानी यहीँ आउँछ। पुन्ना खाएर नि आधा पेट बसेर नि साँचेर दिनु पऱ्यो नि बाबु, पर्छ के गर्ने त। 25 रुपियाँ ऋण काटेर गएको मान्छे मैले 25 वर्ष बसेर चौसौ तोडेर
त्यो गोबर सोर्दा सोर्दा
गोबर सोरी राखेको छु, ला ढेँडो थाप भन्न आएपछि त हातमा थाप भनेपछि त पिराले हिँडेको छु बाबु, मेरो मनमा पिर छ। भनेको छोरी म भन्दाखेरि म रिपोर्ट दिन गयो त्यसले।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नेपालको सबैभन्दा महँगो सहर पोखरा। यहाँबाट देखिने हिमाल, ताल तलैयाका कारण पोखराको सुन्दरता बढेको छ। यही सुन्दर पोखरामा बसोबास गर्ने हामीहरूबाट निस्कने फोहोर सङ्कलन गरी पोखरा महानगरपालिकाले डम्पिङ साइटमा लगेर फोहोर फाल्छ। हामी एक दिन फोहोर उठाउने गाडी नआउँदा फोहोर बढ्यो भन्ने चिन्ताले आत्तिन्छौँ, तर सो ठाउँमा फालिएको फोहोर उठाएर जीवन धान्नेहरूको कथा भने अर्कै रहेछ। उनीहरूलाई एक दिन गाडीले फोहोर ल्याएन भने साँझको छाक टार्न धौधौ पर्छ। हो, यस्तै छ 72 वर्षीय बाटुली आमाको कथा। बाटुली आमाको बुढेसकाल फोहोरको थुप्रोमा बितेको छ। उनी बिहानै उठेर फोहोरको थुप्रोमा पुग्छिन्, कवाडीमा बिक्ने र पुनः प्रयोग हुने सामान उठाएर बेच्छिन् र गुजारा गर्छिन्। अरूको कथा पनि यस्तै छ, तर उनी 72 वर्षकी छिन्। यो उमेर उनको फोहोर उठाउने होइन, सुख र सन्तानको खुसीमा रम्ने उमेर हो। उनको सन्तान नभएको पनि होइन, तर उनका सन्तानले उनको मर्ने दिनको नाउँमा घिउ खाने दिन कुरेर बसिरहेका उनले मन भारी पारेर भनिन्, एउटा छोरी विदेशमा हराएको 12 वर्ष भयो। हराएकी छोरीले छाडेर गएकी नातिनीलाई हुर्काउने जिम्मा झन उनीमाथि नै थपियो। बुढेसकालमा पिर माथि पिर र बोझ माथि बोझ थपिएको छ। दुखीलाई छाक टार्नै गाह्रो रहेछ, सहयोग गर्ने कोही पनि नहुने रहेछन्। उनको गुनासो यस्तै थियो। जीवनको 25 वर्ष बाबुले बन्दकीमा लिएका ऋण साहुको घरमा कमारो बसेर तिरेकी बाटुली आमा बुढेसकालमा फोहोरको थुप्रोमाथि आफ्नो दैनिक गुजारा गरिरहेकी छिन्। कहिले आउला बाटुली आमाको सुखका दिन? दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। पोखराको ड्याम्पिङ साइडमा छु यति बेला। ड्याम्पिङ साइड फोहोर फाल्ने पोखरा महानगरपालिकाको गाडीले यहाँ ल्याएर फोहोर फाल्छ। दर्शक महानुभावहरू, फोहोर फाल्छन्, त्यही फोहोरमा कति धेरैजनाले रोजगार पाइरहेका छन् आज थाहा भयो। एकजना बाटुली आमा हुनुहुन्छ, उहाँले यहाँ फोहोर फालिरहेको दृश्यले मन एकदमै छोयो। उही आमासँग म कुराकानी गर्न गइरहेको छु। आमाको बारेमा त्यति धेरै जानकारी त म छैन, तैपनि यहाँ फोहोर फालिरहेको देखेर यो उमेरमा यो गनाउने ठाउँमा म बस्दा यति हपहपी भयो, यति धेरैचोटि वाक्का वाक्का भइरहँदाखेरि आमालाई कस्तो भयो होला। आमा नमस्ते।
नमस्ते बाबु।
बाटुली भन्नुभयो होइन?
बाटुली परिवार हो।
बाटुली परिवार?
परिवार हो।
ए ए ए यहाँ फोहोरमा बसिरहनु भएको रहेछ, फोहोर उठाउँदै हुनुहुँदो रहेछ। कति भयो अब यहाँ फोहोर उठाउन लाग्यो तपाईँले?
एक महिना भइसक्यो।
एक महिना?
एक महिना भइसक्यो।
किन आउनु भएको यहाँ फोहोर उठाउनलाई?
खान पाइएन, खान नपासी उठाएर हिँड्नु पर्यो।
कति पैसा कमाउनुहुन्छ यहाँ फोहोर उठाएर?
उठाएर के त्यही हजार त्यही त्यति त हो नि।
दिनको?
दिनको त्यति पाउने हो त कति कति हुन्थ्यो नि।
कति कति महिनामा हजारौँ?
यो लपछि यो जोखेपछि हो बाबु।
ए, यहाँ ल्याएर फोहोरको गाडीले फाल्छ, त्यसबाट वहाँबाट छानेर यहाँ ल्याउनुहुन्छ होइन?
त्यहाँटी यहाँ ल्यायो, यहाँ छानेर अनि ऊ त्यहाँ ऊ त्यो तेर्सो घरमा लगाएर जोख्ने हो बाबु।
अनि के गर्छ यो फोहोर चाहिँ?
उहाँ तलै लान्छ, इन्डियातिरै लान्छ।
ए तपाईँले चाहिँ एक महिना भयो यहाँ आएर फोहोर उठाउन लाग्नुभएको, किन आउनुभयो यहाँ? यो फोहोर गनाउँदैन तपाईँलाई?
गनाउँदैन, बानी भइसक्यो हजुर।
हो है?
रोग लाग्छ अरे नि त अब यस्तो फोहोरमा खेले, तपाईँको शरीरमा पनि यति धेरै माखा घुमिरहेछ। तपाईँले अघि खाएको पनि यही हातले फोहोर उठाउनु भयो, यही हातले खानुभयो, धुनु पर्दैन?
अब पानी पापो धुन्छ नि नपाएपछि त्यही त अब तिर्खा लाग्छ, खानु पऱ्यो हजुर, क्या त नि भोक पनि लाख।
भोक पनि लाग्छ होइन? त्यो अघि तपाईँहरूले खरबुजा खाएको किनेर ल्याएर खानुभएको कि यहाँ फालेको खरबुजा हो?
खै छोरीहरू जान्ने, म के जान्ने, छोरीहरूले ल्याइदिएको हुन् के अरे, म के जान्ने, उनीहरूले ल्याइदिए खानुहुन्छ भने ले।
उहाँबाट टिपेर ल्याएर यो फालेको खरबुजा थियो, अनि उहाँ तपाईँहरूले खानुभयो, हामी केही पनि बोलेनौँ।
अब के गर्नु त नि बाबु, तिर्खा लाग्छ, भोक लाग्छ, खाइन्छ, राम्रो देखेर खाइन्छ,
हजुर। हेर्दा त राम्रो देखिन्छ नि होइन?
हेर्दाखेरि राम्रो देखिन्छ।
छोराछोरी छैन?
छन्, मैले भनिहालेँ नि त, एउटा छोरो त्यही हो, मैले पाएको छोराछोरी हो त्यो, अहिले जाने हो, अहिले देखाउने छोरी हो।
साक्खै छोराछोरी के तपाईँले? छोरी हो।
मैले भनिनँ जुनले राम्रो गर्छ उहीँनिर बस्छौँ भनेन।
कतिजना छन् छोराछोरी?
चारजना छन् छोरा त, एउटा इन्डिया छ।
अरू छोराछोरी?
अब तिनले नहेरेपछि आफ्नो पाखुरो नि गरेर हात खुट्टा नबसुन्जेलसम्म आफ्नो पाखुरो गरेर नि खानु पऱ्यो बाबु।
छोराछोरीले हेर्दैन?
ए नहेरेपछि के गर्नु त नि।
के भन्छन् छोराछोरीले? त्यहीँ फोहोर उठेर?
अब त्यो छोराले त यहीँ बस यहीँ खा भन्छ, उसको पनि जान धेरै छन्। हामीले प्वाखले चरुन्जेलसम्म त हामी गरेर खान्छौँ बाबु भनेर हामी यहाँ आइरहेका छौँ हजुर, के गर्नु त नि, दुःख छ।
अरू छोराछोरी
अरू त घर छन्,
के गर्छन्?
शान्तिवनमा छन्।
हो है, तपाईँ बुवा हो, उहाँ तपाईँको श्रीमान। ल आउनुहोस् तपाईँ पनि।
अब उनीहरू अब पङ्खामा दुकुर्छन्, हामी दुकुर्न सक्दैनौँ।
बाइकमा बाइक चलाउँछन् छोराछोरी? तपाईँ गाडी छ अझै?
गाडी छ।
नबेच फोहोर भन्दैनन्
उनीहरूले नहेरेपछि के गर्नु त नि।
है?
त कहिले मर्तेछ घिउ र भात खान्छ भन्ने त्यस्तो छोरा लिएर के गर्नु जाने बाबु, आफ्नै दुःख गरेर खाने।
पैसा कमाउँछन् छोराछोरीले?
कमाउँछन् न त उनीहरू, कमाउँछन् त, नकमाउने भए त्यसै रमाउँछन्।
मर्ने कहिले मर्लिस् र खाम्ला
घिउ र भात खाम्ला भन्छन्।
है?
त्यस्तो छोरा जन्मिएर के काम। यो छोराले मात्र त्यसो भन्दैन, के अरू छोरा दुईवटा छोराले त्यसो भन्छन्, के भन्ने त नि। अनि आउनु पऱ्यो यहीँ। पहिला त अझै शान्तिवनमा उहाँ भाँडा माझेर खान्थेँ, केही सिप लान यत्रैसित त यता ओहिरिन्छु, यतै काम गर्छु, यतै खान्छु भनेर यतै बसेको छु।
अहिले चाहिँ कति कमाउनुहुन्छ यहाँबाट?
अहिले सुखै छैन, ठेकानै हुँदैन,
ठेकानै हुँदैन यहाँ।
ठेकाना हुने क्या हाम्रो
भन्नाले महिनामा यति जति त हुन्छ
महिनामा महिना, हाम्रो महिनावारी भने हामी दिन गन्थ्यो।
हो?
गरिबले गरेर खाने ठाउँमा ठेका हान्यो, ठेका हानेपछि बिहान काम गर्न आएको, बिहान काम गर्न दिएन, यहाँ छाडेर हिजो एक दिन कुटु ल्याएपछि
एक दिनमा 200-300 नि कमाइ हुँदैन
हुँदैन बाबु, क्या त नि। त्यही भएर त हजुर पेट पाल्नको करले हो।
पेट पाल्नलाई? हजुर, त्यही त अघि तपाईँले भनिरहनु भएको थियो, हामी गरिबलाई कसले सहयोग गर्ला र भनेर भनिरहन्छ है।
त्यही त नि, हामीले कसले सहयोग गर्छ र हामीलाई? भोट माग्दा हजुर हजुर हामी सबै कुरो दिन्छौँ भन्छन्, भोट दियो उनीहरू गद्दीमाथि चढ्छन्, हामीले छोलेको पनि छैन पोलेको पनि छैन।
गद्दीमा चढ्छन्।
तपाईँ खास घर कहाँ नि?
घर मेरो आँटी घर मौजा हो, मेरो यहाँ काशी जिल्ला हो, मेरो यही काशी जिल्ला हो।
आँटी मौजा ऊ दियो हुन्थ्यो,
अनि किन यसरी यहाँ फोहोर उठाउन आउनुभयो त?
नपुगेपछि अब धानले पुगेन, सम्पत्तिले पुगेन, अनि पेसा त गरी खानु पऱ्यो।
धनले पुग्दैन। अब धनले पुग्ने घर रमाछन्, अब हामीलाई सुकुम्बासी समातेर राखिदिएछन्। अब मजा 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 कोठा बनाएछन् उनीहरू, कहिले मर्छ र यो बुढी कहिले मर्छ र घिउ र भात खान्छन् भन्छन्। अब के भन्ने त नि त्यस्तालाई।
है, छोरीहरूले त केही भन्दैन?
छोरीहरूले त एउटी छोरी यो हो, एउटी छोरी विदेश गएको, यहाँ छ वहाँ छ भन्ने थाहै छैन।
मेरो छोरी विदेश छ।
त्यसको लागिले म रुँदै हिँडेको छु बाबु।
ए
अस्ति जुठो पर्दाखेरि म भाइहरू भाइ वंशले एउटा फोटो खिचेर पठाइदिएन, हामी खोज्छौँ भनेको नि त्यो पनि सुनेका नै गरेनन्। दिदी आइदेऊ औँसो बाँड्नुपर्छ अरे ला, दुइटै छोरी छन् त्यसको। मेरो दुःख कहने हो भने 7 रात 7 दिनसम्म जाँदैन बाबु।
भयो काम नगर,
है, बस्नु न बस्नु, बोल्न दिनु न एकछिन।
पानी पर्छ अनि पानीले फेटाउँछ हामीले।
अब के भन्ने र, अब के भन्ने, कसै त के भन्न जाने।
के दुःख पऱ्यो भन्नुहोस् त?
अब खाने बेला भोक लागेको बेला अघि नै भनौँ मैले अघि नै भने भोक लाग्यो खायौँ।
भन्नु हो।
अब भोक लागेपछि जे पनि रुच्छ बाबु, के गर्नु त नि हामीलाई।
अर्को चोर्न भएन, ढाँट्न भएन।
अर्को चोरमा अहिले बाँधिहाल्छन्, गालामा झम्काउँछन्, यता कुरा हान्छन् यता कुरा हान्छन्, चोर्न भएन अर्काको। नचोरेपछि आफूले जे सकिन्छ जति कमाउनु सकिन्छ त्यति खाएर बस्छ।
यसरी फोहोरमा आउँछु भनेर कहिले सोच्नु भएको थियो, यसरी फोहोर उठाउनुपर्छ भनेर यो उमेरमा?
अब नपुगेपछि के लाग्छ त, नपुगेपछि के लाग्छ? अर्काको चोर्न भएन, चोरे बाँधिहाल्छन्। अर्काको चोर्न नभएपछि जहाँ छ दुःख गर्ने ठाउँमा वहीँ जाने हो। मेरो कुरो के हो?
सन्चो हुन्न होला नि कहिलेकाहीँ त।
सन्चो भए नभए यहीँ आउने हो, जसरी नै आउने, केलाउने, खाने, बस्ने,
जसै आउनु पर्यो।
अनि मिहिनेत गर्ने खाने।
मिहिनेत गर्ने, खाने।
कतिजना हुनुहुन्छ अहिले परिवारमा यहाँ चाहिँ तपाईँसँग बस्ने चाहिँ?
बस्ने चाहिँ उसको घर छ, छोरीको पनि घर छ, छोरीको घरनिर घर बसेछ। उसलाई मिठो चोखो पऱ्यो उसले पनि खानिदिन्छ, उसले पनि खानिदिन्छ, नत्र त्यस्तै सागसब्जी पकाएछन् भने यो मिठो छ नि लान भनेर दिन्छन् बोड्का बोड्का। त्यही त हो नि बाबु आफ्नो।
विदेश भएको छोरीले कहिले फोन गरिनु?
अह अहिले 12 वर्ष भयो, यत्रो नानी छोडेर हिँडेको, त्यो नानी पनि तरुनी भएछ, बाख्राको दुधले हुर्काएको नानी यहीँ आउँछ।
फोनै आउँदैन। यहाँ छ भने पत्ता छैन।
ए अघिको सानो बच्चा?
होइन,
होइन सानो बच्चा होइन, ऊ तरुनी भएछ,
ए
मेरो नातिनी त 14 वर्ष भयो।
छमा।
छमा पढ्छ।
अहिले आमा कहाँ छिन्, के छिन्,
कहाँ छ के छ भन्ने अह फोन नम्बर केही छैन बाबु।
कुन देश गएको हो?
साउदी गएको
साउदी गएको।
साउदी गएको, त्यहाँदेखि निकालिदिएर कहाँ विपत्ति कहाँ विपत्ति।
यहाँ छ भने पत्ता
विपत्त छन् छोरी, थाहा छैन।
थाहा छैन। त्यसैको न्यासले यहाँ गए देख्छु कि यहाँ देख्छु, यहाँ गए देख्छु कि वहाँ गए देख्छु कि भन्ने पिराले हिँडेको छु बाबु। मेरो मनमा पिर छ, के गर्ने छु।
मेरो बाबु जन्मिएको 15 दिनको दिन उडेको हो। त्यहाँदेखि बाबु मेरो बाबु 12 वर्ष भयो, अहिले 3 मा पढ्छ।
छोराले बाबु पाउँदा 15 दिनको दिनमा उहाँ उड्नुभयो, त्यसपछि आफ्नो छोरीलाई पनि मतलब भएन, आमा बाउको त कुरै नगरौँ है। तपाईँले यहाँ देख्छु कि त्यहाँ देख्छु।
एउटा काठमाडौँ छ ठुलो चाहिँ, सानो चाहिँ मसितै छ हजुर, क्यार्ने।
छोरी।
नातिनी, छोरीको छोरी
त्यसको छोरी मसित छ, एउटा काठमाडौँ छ, एउटा यहीँ मसितै यहीँ आउँछ। पैसा चाहियो भने आमा मलाई पैसा चाहियो भनेर आउँछ, के गर्ने अब, राखेर नि आफू नखाएर नि आधो पेट बसेर नि साँचेर दिनु पऱ्यो नि बाबु, पढ्छ, के गर्ने त।
कसरी पुऱ्याइदिनुहुन्छ तपाईँले?
मलाई जस्तो पिर कसैलाई पनि छैन, मलाई जस्तो दुःख र मलाई जस्तो पिर कसैले नि हेर्दैनन्। अब आफूलाई दुःख परेछ कसले ला यति कुरो खा, यति कुरो तैँले मास भनेर कसले पनि दिँदैनन् हजुर। मलाई दुःखै परेर म हिँडेकी हुँ। छोराछोरी छन्, छन त छन्, छोराहरू भएर के गर्ने, कहिले मर्छ र घिउरो भात खाम्ला भन्छन्, के गर्ने।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म 72मा लागिसकेँ।
72 वर्षको उमेरमा सानैबाट दुःख पाउनुभयो?
सानैदेखि बाउको तमासो 25 रुपियाँ ऋण काटेर गएको मान्छे मैले 25 वर्ष बसेर तम्सु तोडेर हिँडेको छोरी हुँ म। सानैदेखि म हिँडेकी हुँ।
किन हिँड्नुभयो त?
अब बाउ छैन आमा छैन, कोसित हिँड्ने त, कोसित बस्ने त नि।
बाउले कहाँ तम्सुक बनाएर गएका हुन्?
ऋण खाने, कर्जा खाने साहुको
साहुका ऋण झिके ठाउँमा
तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ बन्दकी राखे
साहुले समातेर लग्यो, 5 वर्षको बच्चा लगेर गोबर सोर्दाखेरि ढिँडो हातमा थाप भने त्यही गोबर लगाएको हातमा थाप भनेर लायो।
तपाईँले त्यसरी
मैले त्यो गुरुङसा मैले भाजेर तैँले हगेको कोपरा छैन र भनेर मैले त्यसो भने। पछि गाउँघरमा त अब जिम्मलको आँगनमा रिपोर्ट पर्छ, उसले रिपोर्ट गर्नु गएको छ, तैँले भनेर जस्तो तैँले उल्टो गरेर जस्तो त्यसको त्यसले देखेन।
हजुर
त्यसले नदेखेपछि त्यो 25 वर्षको 25 रुपियाँको ऋण तैँले यति ठुलो तम्सुक बनाएर राखेको छस्, त्यो बच्चालाई किन ल्यायो त्यस्तो भन्ने भयो नि त उसले।
हजुर हो
मैले देखेन बा दिइस् बा दिइनस् भन्दाखेरि म रिपोर्ट दिन गयो।
हजुर
त्यसले जिम्मेलको आँगनमा रिपोर्ट दिन जाँदाखेरि मैले जितेँ, मैले जितेँ। यो बच्चाले के भन्छ, यो बच्चाको त कुरा पनि जहाँ गए पनि यो बच्चाको कुरा ठिक हुन्छ भन्छन्।
हजुर
नजानेपछि आफूले हातै ढिँडो थाप भनेपछि त कहाँ पुग्यो त नि कुरा।
हजुर। त्यो गोबर सोर्दा सोर्दा
गोबर सोरी राखेछ ल ढिँडो थाप भन्न आएपछि त हातमा थाप भनेपछि त तैँले हग्ने कोपरा छ कि छैन भनेर मैले भने हजुर।
हजुर। अनि आमा कति वर्षमा बिहे गर्नुभयो? बिहे गरेपछि त अलिअलि सुख होला नि, सन्तान छोराछोरी पाएपछि त अलिअलि त होला नि, आस्था लाग्थ्यो होला नि कहिलेकाहीँ।
ए सन्तान छोराछोरी पाए पनि त्यही दुःख।
आस्था तपाईँले बिहे गरेपछि अब त सुख होला मलाई, छोराछोरी पाएपछि अब त मलाई हेर्ला नि भन्ने भएको थियो होला नि आमा?
सानो नानी थियो, यता सेक्यो यता सेक्यो, कुममा बल फौसामा सास हालिदिएँ बाबु, तिनले नहेरेपछि कहाँ हो, आफूले गरेर खाने ठाउँ त्यहीँ आयो। मेरो गल्ती छ?
छैन।
मेरो गल्ती छ भने भन्नुहोस्, एक वचन भन्नुहोस् तपाईँले। मेरो गल्ती छैन, म किन डराउँछु र। अब पानी आउनु लाग्यो, अब गाडी जति कताको दोकुर्यो,
दुःखै
गाडी चले छैन, कहाँबाट चल्ने?
केमा जानुहुन्छ?
गाडी गइसक्यो।
अझ नेपाल बन्द।
आज त नेपाल बन्द।
गाडी चल्दैन।
ल राम्रोसँग बस्नुहोस् है, सधैँ काम गर्ने त होला नि आमा?
अब सधैँ काम गर्ने त हो नि बाबु, क्या त नि, खान पुग्दैन, लाउनु पुग्दैन। ऊ त्यस्तो त फालेको लुगा, अर्काले फालेको लुगा टिपेर लाउँछौँ।
भेट्दा छोराछोरी बोल्छन् कि बोल्दैनन् अरू
किन बोल्नु पऱ्यो? कन्न फर्केर जान्छ, कन्न फर्केर जान्छ।
है?
हामीले किन बोल्नु पऱ्यो? हामीसित किन बोल्नु पऱ्यो? ऊ जे भने ठिक छन्, गाडीमा भने गाडीमा ठिक छन्, बाइकमा भने बाइकमा ठिक छन्। हामी केही जान्दैनौँ, हाम्रो हातले चलाउनु जानेनौँ, उनीहरू जाने छन्। हामी त हाम्रै खुट्टा हो बाइक, अरू थोक केही पनि जान्दिनँ मैले।